र भाइहरूसँग परिचित हुने बित्तिकै एउटा मनभित्र एउटा ऊर्जा आयो, किन एउटा एकल कविता वाचन नगर्ने होइन।
हजुर
त उहाँहरूले एकदमै स्वीकार गर्नुभयो। अहिले यो हङकङ साहित्यिक साँझ श्रृङ्खलाको चाहिँ अब टङ्कजी संरक्षक हुनुहुन्छ, अहिले संयोजकको रूपमा चाहिँ रमन गुरुङजी हुनुहुन्छ।
हजुर,
एकदमै हुन्छ नि, जब कुनै काम सम्पन्न भइसकेपछि, सम्पन्न हुन अगाडि आफूले जे काम गर्न खोजिरहेको छ टेन्सन एक प्रकारको हुन्छ कि उत्सुकता, ए कतै के भइजान्छ कि रोकिनु हो कि, तर यो भइसकेपछि त हुन्छ नि अब शरीरबाट चाहिँ हल्का भयो, हल्का भयो।
धेरै टेन्सन हुन्छ नि त होइन? बा बिचमा रोकिने भयो कि होइन? ठुलो बोझ चाहिँ भुइँमा राखे जस्तो भयो। हजुर,
अनि यो नेपाली साहित्यमा दुई धार छ, एउटा डायस्पोरिक साहित्य, एउटा चाहिँ अब नेपालमै बसेर चाहिँ साहित्य सिर्जना गर्ने होइन, राष्ट्रवादी है।
हो, हजुर, राष्ट्रवादी भनौँ न।
अब त्यो भएको हुनाले हामी चाहिँ अब जति पनि बौद्धिक व्यक्तित्वहरू छन्, साहित्यलाई माया गर्ने धेरै पनि के अरे व्यक्तित्वहरू, भाषा साहित्य धेरै जसो चाहिँ अहिले पलायन भएर चाहिँ विदेशमा छन् होइन।
विदेश पुगेका छौँ।
हामी एथनिसिटीको हिसाबमा चाहिँ जहाँ पुगे तापनि नेपाली लेख्नुपर्छ होइन। त्यसपछि फेरि तपाईँको नामको अघि तपाईँको थर छ नि, त्यो कहिले पनि मेटिन्न। त्यसो भएको हुनाले आफ्नो पहिचान र आइडेन्टिटीको लागि यति बेला हामी विदेशमा रहन्छौँ भने हामीले चाहिँ आफ्नो भाषा साहित्यलाई चाहिँ जहिले पनि बचाउनुपर्छ।
सेवारो नमस्ते यहाँहरू सम्पूर्णलाई। कार्यक्रम प्रस्तुता म टङ्क सम्माम्पीको तर्फबाट सम्पूर्णलाई हार्दिक नमन छ। आज हङकङमा एकदमै ऐतिहासिक कार्य भएको छ, जो तपाईँहरूले यो ब्यानरमा देखिरहनु भएको छ। हङकङ साहित्यिक साझा श्रृङ्खला वरिष्ठ साहित्यकार कवि सुमल कुमार गुरुङ एकल कविता वाचन जस्ट एक घन्टा अगाडि मात्रै सिद्धिएको छ। म आजको पाहुनाको रूपमा सायद उहाँलाई देखेर पनि बुझिसक्नुभयो, उहाँ चाहिँ वरिष्ठ साहित्यकार सुमल कुमार गुरुङ हुनुहुन्छ। आज म उहाँलाई आफ्नो विचार, आज एकल कार्यक्रम सिद्ध्याउनु भयो, कस्तो महसुस गर्नुभयो त्यो विषयमा चाहिँ उहाँलाई केही विचार व्यक्त गर्न लाउनेछु र त्योभन्दा अगाडि आज यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अनि सुमल कुमार गुरुङ चाहिँ हङकङ हुँदै युके अनि नेपाल भनौँ न, यो ट्रायङ्गल लभ जस्तोमा चाहिँ तपाईँ अहिले ट्रायङ्गल रूपमा हिँडिरहनु भएको छ।
ओ
हङकङ आएर चाहिँ नि पहिलो पटक तपाईँले एकल कविता वाचन चाहिँ केही घन्टा अगाडि मात्रै पुरा गर्नुभयो, कस्तो महसुस गरिरहनु भएको छ?
यो जीवन यात्रामा आउने एउटा कोसे ढुङ्गा साबित भएको छ, किनकि यो भाषा साहित्यलाई माया गर्दै आफ्नो जीवनकालमा अनवरत हिसाबमा संसारको विभिन्न ठाउँहरूमा चाहिँ घुम्यौँ होइन, साहित्यिक सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भयौँ।
हजुर हजुर
र जति बेला अब एउटा विदेशी भूमिलाई आफ्नो कर्मक्षेत्र बनाएर म हङकङ आइपुगेको थिएँ आजभन्दा झन्डै 28-29 वर्ष पहिले।
हजुर,
अब त्यति बेलाको माहौल र अहिलेको माहौलमा धेरै भिन्नता छ। तर जुन साहित्यिक यात्रा थियो त्यति बेला पनि मैले अब लेखिरहन्थेँ, सिर्जना मैले गरिरहन्थेँ। र त्यस बेला पनि आजभन्दा 16 वर्ष पहिलाको कुरा हो, 12 वर्ष हङकङमा बसेर म बेलायत जानुभन्दा पहिला मेरा धेरै साहित्यिक साथीहरू थिए। अहिले पनि ती सबै साहित्यिक साथीहरूलाई मैले भेटाएँ। उदाहरणको लागि यहाँ टङ्कजी हुनुहुन्छ, उहाँ पनि त्यस बेलाको यात्राबाट निरन्तर हामी समकालीन हामी आइरहेका छौँ।
समकालीन भनौँ न। हजुर
त आज चाहिँ मेरो चाहिँ दुईवटा कुरा थियो।
हजुर
एउटा त पहिले मैले विदेशी भूमिलाई कर्मक्षेत्र बनाएको यो हङकङ मेरो लागि एकदमै फलीभूत भएको ठाउँ हो, जहाँबाट मेरो चाहिँ साहित्यिक यात्रा पनि एकदम राम्रो हुँदै थियो।
हजुर, त्यति मात्र नभएर जीवन यात्रा पनि होला,
हो, जीवन यात्रा। अनि मलाई कङ्गन रेस्टुरेन्टहरू याद आउँछ अहिले पनि, हामी त्यहाँ कविता वाचन गरेको।
त्यहाँ कविता वाचन गरेको। हजुर
अनि त्यो थियो, त्यो यादहरूले मलाई चाहिँ ल्यायो यहाँसम्म।
हजुर
अनि यहाँको आफ्नो समकालीन साहित्यकार साथीहरू, अग्रजहरू, भाइहरू सबैसँग पनि एकपल्ट भेटघाट गर्ने एउटा मेलोमेसो होला भन्दै सोच्दै गरेको अवस्थामा मलाई यो हङकङ साहित्यिक साझा श्रृङ्खलाले चाहिँ मलाई एकदम आकर्षण गर्यो। र भाइहरूसँग परिचित हुने बित्तिकै एउटा मनभित्र एउटा ऊर्जा आयो, किन एउटा एकल कविता वाचन नगर्ने होइन?
हजुर
त उहाँहरूले एकदमै स्वीकार गर्नुभयो। अहिले यो हङकङ साहित्यिक साँझ श्रृङ्खलाको चाहिँ अब टङ्कजी संरक्षक हुनुहुन्छ, अहिले संयोजकको रूपमा चाहिँ रमन गुरुङजी हुनुहुन्छ।
हजुर,
उहाँहरूले एकदमै सद्भाव हिसाबमा चाहिँ उहाँले स्वागत गर्नुभयो र आज 1 डिसेम्बर 2024 को दिनमा भव्य रूपमा यो सम्पन्न भयो। कुनै रुकावट, कुनै बाधा आएन अनि यति सहजतासित यो कार्यक्रम भयो र श्रोता साहित्यिक मित्रहरू र मेरा आफन्तहरू पनि आएका थिए। एकदम राम्रोसित विदाउट एनी इन्टरप्सन सुनिदिनु भयो र त्यसले गर्दाखेरि मलाई एकदमै खुसी मिलेको छ।
खुसी मात्र नभएर ऊर्जा पनि मिलेको छ।
ऊर्जा मिल्यो, ऊर्जा मिल्यो।
भनेपछि अब केही थप नयाँ कविता, गीत, गजल हामी श्रोताहरूले अथवा दर्शक अथवा पाठकहरूले पाउनेछौँ।
पक्का पक्का, किनभने मेरो पाइपलाइन नभनौँ न, मेरो अप्रकाशित कृतिहरू आज छन्।
हजुर, कृतिहरू भनौँ न। हजुर,
जस्तै एउटा गजल सङ्ग्रह छ, मुक्तक सङ्ग्रह छ,
कविता पनि होला होइन?
कविताहरू पनि छन् पछिल्लो चरणमा चाहिँ अब सिर्जना गरेको।
हजुर,
त्यो एउटा चाहिँ कविता सङ्ग्रह त पहिले नै आइसकेको छ, जुन कविताको चाहिँ केही शीर्षकहरू मैले आज वाचन गरेँ र यहाँ साहित्यिक सर्जक मित्रहरूले पनि वाचन गरे।
हो,
अनि यो साहित्यिक यो कविताको चाहिँ जुन वाचन क्रम थियो, 3 फेजमा चाहिँ हामीले बाँडिएको थियौँ।
हजुर,
यसमा पहिला कविता, त्यसपछि मुक्तक र गजलको चाहिँ वाचन भयो। एकदम राम्रो 3 फेजमा भयो।
3 फ्रेजमा भयो। त्यो कस्तो महसुस गर्नुभयो?
मलाई एकदमै हुन्छ नि, जब कुनै काम सम्पन्न भइसकेपछि, सम्पन्न हुन अगाडि आफूले जे काम गर्न खोजिरहेको छ टेन्सन एक प्रकारको हुन्छ कि उत्सुकता, ए कतै के भइजान्छ कि रोकिनु हुन्छ।
धेरै टेन्सन हुन्छ नि त होइन? बा बिचमा रोकिने पो हो कि होइन?
तर यो भइसकेपछि त हुन्छ नि, अब शरीरबाट चाहिँ हल्का भयो, हल्का भयो।
ठुलो बोझ चाहिँ भुइँमा राखे जस्तो भयो। हजुर,
अनि सबैले चाहिँ एकदम सहजतासँग उहाँहरूले चाहिँ लिनुभयो। अनि मैले अब जति सक्दो मैले वाचन गरेँ। मेरो कविताको चाहिँ अब बिम्बहरूदेखि लिएर मेरो कविता वाचनको शैलीलाई सहज रूपमा उहाँहरूले चाहिँ स्वीकार गरेर मनन गरेर मलाई त यति खुसी लागेको छ कि एउटा पिन ड्रप साइलेन्स थियो कि वाचनकाल पनि।
हो, त्यो त म पनि श्रोतागणमा थिएँ होइन?
अब मेरो सासू दुवै हुनुहुन्थ्यो त्यति बेला, मेरो सासू, आफ्नै सासू, उहाँहरू पनि उहाँ अब 80 नाघिसकेका, उहाँहरू मजाले सुन्नुभयो।
हजुर, एकदम साइलेन्ट हुनुभयो,
तपाईँलाई बोर त भएन भनेर सोद्धाखेरि कहाँ यस्तो त हामीलाई सुनिरहँ जस्तो लाग्छ भन्ने।
अझै सुन्न पाऊँ भन्ने पो भन्नुभयो होला सायद होइन?
हजुर हजुर हो।
अब यो साहित्य चाहिँ हङकङमा झन्डै 28 वर्ष रहेर चाहिँ बिचमा तपाईँ युके प्रस्थान गर्नुभयो, तर हङकङमा हुँदा चाहिँ तपाईँले आफ्नो कृतिहरू प्रकाशन गर्नु भएन, तर युके गएपछि तपाईँको प्रकाशन गर्ने चाहिँ जमर्को गर्नुभयो। के हङकङ र युकेको केही अन्तर पाउनुभयो कि यहाँ तपाईँ बढी व्यस्त भएर चाहिँ नि प्रकाशन नगर्नु भएको हो कि केही कारण छ त्यस्तो?
त्यो अवश्य बिना कारण त अब प्रकाशन गर्नुपर्ने कृतिहरू अब प्रकाशन किन गरिएन भन्ने कुरो त अब परिस्थितिवश आफ्नो व्यस्तताको हिसाबले हेरौँ अथवा हुन त म सन् 90को दशकदेखि मैले साहित्यमा चाहिँ राम्रोसँग चाहिँ भनौँ न लागि आगो हो।
अँगालो हालेरै हिँड्नु भएको। हजुर,
अब सन् 90 भनेपछि 96 सालमा चाहिँ यहाँ आइसकेपछि जसमा अब सिर्जनाको चाहिँ एउटा सिर्जनाप्रति चाख हुन्छ, साहित्यप्रति चाख हुन्छ, त्यसले त्यही बाटो खोज्दै हिँड्छ होइन।
हो हो,
अनि त्यसमा चाहिँ मेरो सिर्जनाहरू त सिर्जित थियो नि, मेरो कथाहरू मैले लेखिसकेको थिएँ। त्यति बेला nepal.hk भन्ने प्रकाश केसी र यहाँ हङकङबाट चाहिँ हामीले सञ्चालन गर्थ्यौँ।
यहाँ हङकङमा थियो। हजुर हजुर, हो
सन् 2000तिरको कुरा हो। त्यो मेरो वेबसाइटहरूमा चाहिँ मेरो कृतिहरू पनि चाहिँ अब पब्लिस भयो। अनि फेरि hknepal.com पनि मेरो भयो त्यहाँ पनि।
हो हो,
तर ती सबै कृतिहरूलाई पुस्तक आकारमा चाहिँ छापिएको थिएन। अनि त्यस्तै समयको परिस्थितिले गर्दाखेरि 2008 सालमा के अरे बेलायत गएपछि अब ती सबै त तयार थिए होइन कृतिहरू, भटाभट त्यो छापिन थालेको।
हजुर, पक्कै पनि। अब तपाईँको अलिकति कम्पेयर, तपाईँ ट्रायङ्गलमा बसिरहनु भएको छ, त्यो यो जुन साहित्यलाई ऊर्जाशील हिसाबमा अथवा तपाईँ आफू अलिक ऊर्जाशील चाहिँ कुन ठाउँमा बढी महसुस गर्नुभयो, हङकङ, युके र नेपाल?
हजुर।
तपाईँ बढी चाहिँ भनौँ न सक्रिय कहाँ बसेर बढी गर्नुभयो हेर्नुहोस्?
अब उमेरको अब साहित्यिक क्षेत्रको कुरा गर्ने हो भने सक्रिय बढी चाहिँ म बेलायतमै गएर भएँ।
हजुर
होइन। हङकङले त एउटा मलाई बाटो दिएकै हो।
हजुर
यहाँको अब सङ्घ संस्थाहरूमा यहाँ बसेर पनि मैले के अरे मुखपत्रहरू मेरो सम्पादनमा मैले छापेँ नि, पञ्चासे मैले छापेँ होइन।
हजुर, पञ्चासे। हजुर हजुर, त्यो त एउटा कृति नै हो नि त।
त्यो पनि मेरो साहित्यप्रतिको एउटा रुझान कृति हो।
हजुर
त्यो मैले 4 अङ्कसम्म मैले छापेको थिएँ, प्रकाशन गरेको थिएँ।
हजुर
त्यसपछि उता गएपछि पनि म त्यसमा निरन्तर रहेँ होइन।
हजुर
मेरो एभरेस्ट टाइम्समा, विभिन्न पत्र पत्रिकाहरूमा, फेरि वेब पत्रिकामा पनि म संलग्न भएँ, जस्तै कि मेरो विके.com होइन, मेरो विके.com, अनि यो तपाईँको चाहिँ एभरेस्ट टाइम्स मैले भनिहालेँ, लेख्दै थिएँ।
हजुर,
अनि त्यसपछि कथाहरू त मैले 90को दशकतिरै लेखेको थिएँ, तर प्रकाशन चाहिँ मेरो पछि भयो।
हो
सबैभन्दा मैले नियात्रालाई चाहिँ पहिला अघि ल्याएँ, किनभने 2011 सालमा युरोपको 8वटा राष्ट्र घुमे बापत मेरो छोराछोरीले चाहिँ मलाई चाहिँ त्यो ट्रिट दिएको थियो क्या, उपहार।
हो हो, उपहार स्वरूप घुमाएका थिए
30 वर्षको मेरो वैवाहिक जीवनको 30औँ वर्षगाँठमा छोराछोरीले मलाई चाहिँ उपहार दियो।
वर्षगाँठमा भनौँ न, उपहार दिए।
अनि त्यसमा एउटा नियात्रा बन्यो, एकदमै राम्रो नियात्रा बन्यो, युरोप यात्राका अनुभूतिहरू
हो हो, त्यो त एकदम डिटेल छ, मैले पनि पाएको थिएँ, तपाईँले उपहार स्वरूप दिनुभएको थियो होइन?
छ। हो हो, म 2014 सालमा आउँदा तपाईँलाई दिएको थिएँ।
हजुर हो।
अनि
अब जुन यो ऊर्जा चाहिँ त्यो एउटा उपहारले पनि दिँदो रहेछ नि त होइन?
हो हो, अनि कस्तो भयो भन्दाखेरि म किन मेरो बच्चाहरूको लागि मैले प्रेरणाको रूपमा चाहिँ म उभिएको छु भने म बाबा हो, मैले चाहिँ उनीहरूलाई किन मैले चाहिँ प्रोत्साहन नगर्ने। ल मेरो छोरीहरूले, छोरा र छोरीले मलाई यसरी ट्रिट गरे बाबत पहिले किताब त, पहिलो प्रकाशन त यसैबाट सुरु गर्छु भनेर गर्न थालेँ। अब
सायद त्यो छोराछोरीको लागि सरप्राइज पनि भएको थियो होला।
भयो भयो,
अब बुवा आमाले 8 राष्ट्र घुमेर किताब लेख्नुहुन्छ भनेर त सोच्नु भएको थिएन होला छोराछोरीले होइन?
थिएन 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 थिएन, उनीहरूलाई त कल्पनै थिएन भनौँ न।
हजुर। अब यो नेपाली साहित्य चाहिँ अहिले विश्वव्यापी रूपमा चाहिँ पढ्नेदेखि लिएर प्रकाशन, लिखित आदि इत्यादि सबै भइरहेछ। अब यसलाई कसरी हेर्नुहुन्छ, कतिको गम्भीर रूपमा नेपाली साहित्य लेखिँदैछ र प्रकाशन कुन रूपले हुँदैछ, यो विषयमा तपाईँले पनि पछाडि बसेर त हेरिरहनु भएको होला नि।
केही
यो जुन साहित्यको स्तर कतिको हाई आइरहेछ या छैन, तपाईँको आफ्नो विचार राखिदिनुहोस् न।
यो कस्तो हो भन्दाखेरि हामी यो नेपाली साहित्यमा दुई धार छ, एउटा डायस्पोरिक साहित्य, एउटा चाहिँ अब नेपालमै बसेर चाहिँ साहित्य सिर्जना गर्ने होइन, राष्ट्रवादी है।
हो हजुर, राष्ट्रवादी भनौँ न।
अब त्यो भएको हुनाले हामी चाहिँ अब जति पनि बौद्धिक व्यक्तित्वहरू छन्, साहित्यलाई माया गर्ने धेरै पनि के अरे व्यक्तित्वहरू, भाषा साहित्य धेरै जसो चाहिँ अहिले पलायन भएर चाहिँ विदेशमा छन् होइन।
विदेश पुगेका छौँ।
विदेशमा गइसकेपछि सबैको आफ्नो देशभूमि, आफ्नो मातृभूमिप्रति त एउटा लगाव त रहन्छ।
हो
कहिलेकाहीँ त्यो जुन एकदम विकास भएको राष्ट्रमा बस्दा र नेपालको हामीले चाहिँ तुलना गर्छौँ नि, त्यो गर्दा मन चस्स दुख्छ होइन। त्यो हिसाबमा चाहिँ प्रस्फुटित हुन्छ नि हाम्रो के अरे साहित्यिक रचनाहरू त हुन्छ।
हजुर हजुर,
त्यो अहिलेको जुन पहिलो पुस्ता छ विदेशमा आएको उनीहरूले मजाले गरेको छ। गरिसकेपछि उनीहरू चाहिँ नेपालमा गएर त्यो स्तरीय भन्ने कुरा त त्यो एउटा मापनको कुरा हो होइन। त्यो सर्जक, अब सर्जकले कस्तो हिसाबले लेख्छ र त्यो सर्जकको चाहिँ कस्तो चाहिँ खुबी छ होइन, त्यसको भर पर्ने कुरा हो।
त्यसमा भर पर्छ,
अनि हाम्रो नेपाली साहित्य जगतमा वाङ्मयमा चाहिँ उत्कृष्टभन्दा उत्कृष्ट लेख्ने सर्जकहरू पनि छन् होइन। त्यो एउटा नेपाली साहित्यमा चाहिँ एउटा राम्रो उपलब्धि भएको म मान्दछु। तर तपाईँले भने जस्तो यसको स्तरको हिसाबमा चाहिँ स्तर कसले बुझ्ने त, कसले गर्ने त भन्ने कुरामा चाहिँ जति पनि हाम्रो उत्कृष्ट साहित्यहरू छन् त्यो चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेजमा त्यो के अरे ट्रान्सलेसन भएर गएपछि ती किताबहरूले कस्तो खालको स्ट्यान्डर्ड उनीहरूले चाहिँ कसरी प्राप्त गर्छ नि, त्यति बेला हामीले स्तर चाहिँ हामीले देखिन्छ। र नेपाली भाषा साहित्य अहिले अब भनौँ भने यो 150 वर्षभित्र चाहिँ धेरै माथि पुगिसकेको छ,
त्यसको मतलब विश्व स्तरमै छ।
विश्व स्तरमा छ। योलाई छैन भन्न मिलेन।
हो, खालि त्यो ट्रान्सलेसनको अभाव देखियो होइन?
हाम्रोमा चाहिँ ट्रान्सलेसनको अभाव
के छ त तपाईँको इच्छा छ कि छैन ट्रान्सलेसन गरेर विश्वव्यापी चाहिँ नि बजारीकरण गर्ने, तपाईँको के छ इच्छा?
छ, मेरो पनि छ। हिजो मेरो अब केही पुस्तकहरू छन्, त्यसलाई ट्रान्सलेसन गरेर अब त्यो पाठक सामु पुग्नको लागि माध्यमहरू हुन्छ होइन, लिङ्कहरू हुन्छन्।
हो
अब नेपाली भाषा साहित्यलाई चाहिँ विश्व बजारमा ल्याउनको लागि, विश्व साहित्यसँग मिसाउनको लागि त्यो पनि उत्कृष्टको साथसाथमा हाम्रो लिङ्कहरू हुनुपर्छ होइन विभिन्न ठाउँहरूमा। अब विभिन्न संसारभरिका कति कैयौँ कैयौँ साहित्य छन्, कैयौँ भाषा साहित्य छन्, उनीहरूको आफ्नो आफ्नै ऊ छ।
हो हो,
अब हाम्रो नेपालीमा पनि अब रुसी साहित्यकारहरू लेखेका चाहिँ अब साहित्यहरू हामीले आइरहेछ।
आइरहेछन् होइन, हो,
हाम्रो नेपाली भाषाका लेखेका जस्तै मुना मदनदेखि लिएर हाम्रो चाहिँ पारिजातको चाहिँ अब भनौँ न उपन्यासलाई ब्लू मुन, अब त्यो ब्लू मिमोसा, त्यो अब युनिभर्सिटीहरूमा पनि पठन पाठन भइरहेको अवस्था छ।
अङ्ग्रेजीकृत भइरहेछ होइन। हो हो हो,
त्यसो भएपछि त्यो चाहिँ राम्रो छ, हाम्रो उज्जवल भविष्य छ। तर मलाई चिन्ता के छ भन्दाखेरि अहिले जुन एकदमै ऊर्जा प्राप्त, एकदम ऊर्जाशील, एकदम लेख्न सक्ने साहित्यकारहरू जति पनि बाहिर छन्, उनीहरूको सेकेन्ड पुस्ता तेस्रो पुस्ताले के गर्ला
त्यसमा चिन्ता छ।
हो, त्यसमा चिन्ता छ।
तर अब अहिले नेपाली भाषा विदेशमा बसोबास गर्नेको जुन जति जेनेरेसन छ नि, त्यसमा कमी त छँदैछ नै।
छ
अब अङ्ग्रेजीले चाहिँ बढी चाहिँ स्थान दिएको लिएको, अब त्यो त हङकङ युके मात्र नभएर नेपालमा पनि त्यो रोग छ हेर्नु।
दियो छ।
अब त्यसो भने त नेपाली त बिस्तारै मर्दै गयो नि त यो हिसाबमा।
नेपाल अब नेपाल राष्ट्र रहन्जेल नेपालको जुन भूगोल छ र भारतको भूगोलभित्र नेपाली भाषा साहित्य बाँचिरहन्छ जबसम्म हामी नेपालीहरू छौँ, उपाय छैन होइन, त्यो हुन्छ। तर नेपाल र भारतवर्षभन्दा बाहिरका जति पनि मुलुकहरूमा हामी नेपालीहरू पलायन छ नि, त्यो चाहिँ एकदम यो त विकराल एउटा डरलाग्दो हिसाबले चाहिँ पलायन छ क्या।
हो
अहिलेको विद्यार्थीहरू, अहिलेको जति पनि अब युवावर्गहरू अब 50-60 लाख जति यदि 3 करोड जनसङ्ख्यामा 50 लाख भनेको 25% हो, कति हो, 20-30% कति, त्यो पर्सेन्टेजको हिसाबमा चाहिँ बाहिर जान्छ भने देशको भविष्य के होला होइन, देशको भाषा साहित्य के होला भन्ने कुराहरू आउँछ।
हो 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 हो, त्यो त अत्यन्तै चिन्ताको विषय हो।
चिन्ताको विषय छ नि।
अब यो वार्ता हाम्रो चाहिँ पछि पनि गर्नेछौँ, तर खासमा बिचमा तपाईँ एउटा यो कविता वाचनले गर्दाखेरि यो वार्ता गर्ने अवसर पनि मिल्यो होइन।
हजुर हजुर
र तपाईँको यो उमेरमा पनि कविता एकल वाचन चाहिँ पहिला गर्नुभएको थिएन रहेछ, समय परिस्थिति आदि इत्यादि कारणले, र हङकङमा पहिलोचोटि गर्नुभयो।
हजुर।
यो कार्यक्रम त अब यहाँ गरिदियो, तर यो साहित्य लेख्नेदेखि लिएर यो आदि इत्यादिको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
मैले लेखेको श्रेय कि
तपाईँ लेख्नुहुन्छ नि, कुनै न कुनै त श्रेय त दिनुपर्छ तपाईँलाई, घर परिवार हुन सक्ला या कुनै अरू नै के होला होइन, कसलाई बढी श्रेय दिन चाहनुहुन्छ?
हजुर हो हजुर, यो श्रेय त मैले त मेरो आफ्नो बुवा आमालाई म दिन्छु।
त्यसको खास कारण चाहिँ के हो?
खास कारण के छ भन्दा जति बेला म जन्मेको थिएँ त्यति बेला मेरो गाउँमा स्कुल नै थिएन है।
ए
म 2010 सालमा जन्मेको व्यक्ति।
हजुर,
त्यो स्कुल भवन बनाउनको लागि चाहिँ मेरो बुवा, मेरो बुवाका समकालीन जति पनि गाउँलेहरू थिए सबै मिलेर भवन बनायो।
हो,
म श्रमदान, म एउटा सानो बच्चामा 5 वर्षको थिएँ, मैले पनि माटोको डल्लाहरू लिएर मैले त्यो गरेँ।
श्रमदानमा होला सायद, त्यहाँ राख्नुभयो।
हजुर, मेरो बुवाले के भन्नुहुन्थ्यो भन्दाखेरि छोरा पढ्नुपर्छ होइन, पढ्नु, त्यो समय पढ्नुपर्छ।
ओहो, त्यो समय
अनि आमा निराक्षर होइन, आमा साक्षर हुनुहुन्थेन, तर आमाकोमा चाहिँ यस्तो खालको ट्यालेन्ट थियो क्या, त्यो जमानामा चाहिँ छोरीहरूलाई पढ्न दिन्थेन।
हो
मेरो बाजे मुखिया हुनुहुन्थ्यो, मुखियाको चाहिँ मेरो मामाहरूलाई चाहिँ घरमा चाहिँ बाहुन ल्याएर चाहिँ पढाउनुहुन्थ्यो।
पढाउनुहुन्थ्यो,
अनि पढाएपछि उहाँ त्यो आमालाई त पढ्न दिएको थिएन छोरीको कारणले, तर आमाले सुनेको भरमा के सुनेको असुनी भरुनी कृतिका रोहिणी भनी यो सबै कुराहरू क खदेखि ज्ञासम्म सबै आमाले मलाई सिकाउनु भएको है।
हो,
त्यो भएको हुनाले मैले श्रेय त आमालाई दिन्छु। अनि जहिले पनि यो कुराहरू आउँछ यति बेला तपाईँले अहिले मलाई सोध्नुभयो श्रेय कसलाई दिन्छ भन्दा सबभन्दा पहिला जन्म दिने सृष्टिकर्ता आमा बुवालाई नै हो नि।
आमा बुवालाई नै त्यहाँ। त्यसपछि
उहाँले नजन्माइदिएको भए म कसरी सुमल कुमार बन्थेँ होइन, त्यो श्रेय त उहाँहरूलाई नै
हो हो हो, पक्कै पनि। अब तपाईँको गृहिणीलाई चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
हो। मेरो गृहिणी सारादेवी गुरुङ जिन्दगीको 16औँ वर्ष पार गरेर 17 वर्षको उमेरमा चाहिँ मैले मेरो बुढीलाई बिहा गरेँ। म 26 वर्षको थिएँ। जुन दिनमा मसँग लगनगाँठो विवाह बन्धनमा बाँधिएपछि उसकै
लगनशीलता भनौँ न।
अलिकति इमोसन भएँ। स्याहार सुसारले उसको सपोर्टले गर्दा नै म यो ठाउँमा पुगेको हुँ है। म जहाँ जहाँ पुग्छु, जहाँ जहाँ जान्छु, मैले साहित्यिक कार्यक्रममा रात दिन जहिले पनि जान्छु, उहाँ मेरो बुढी चाहिँ जहिले पनि मलाई चाहिँ लो ऊ पनि म सँगसँगै हो त्यो जहिले जय भयो।
ओहो, जहिले सहयात्रा भइरहेको हुन्छ।
अनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको ऊ पनि आजीवन सदस्य हो, उसले पनि कविताहरू लेख्छिन् होइन।
हो हो,
अब निकट भविष्यमा एउटा कविता सङ्ग्रह पनि
सङ्ग्रह निकाल्ने तयारीमा।
मेरो त यो साहित्यिक क्षेत्रमा सबैभन्दा बढी समय दिने मेरो बुढी।
हो,
मैले लेख्न थालेपछि मैले अरू चिज देख्दिनँ, मलाई चिया बनाएर ल्याइदिने, खाने, ल मलाई डिस्टर्ब नगर्ने होइन, राखिदिने, नबोली जाने, त्योभन्दा ठुलो अरू को हुनसक्छ?
ठक्क ल्याइदिनुहुन्छ, टक्क राखेर नबोली जाने होइन। हो
त्यो जीवनमा सबैभन्दा ठुलो अहम भूमिका मलाई यहाँसम्म ल्याएकोमा श्रेय सृष्टि गर्ने र त्यो साहित्य लेख्ने त मेरो बाबाआमाबाट मैले प्रेरणा पाएँ होइन। उहाँहरूले नै मलाई लेखपढ सिकायो। एउटा गुरुङको छोरा होइन, जुन ठाउँमा चाहिँ स्कुलमा के अरे स्कुलै थिएन, मलाई बुवाले पढाउनुको लागि इन्डिया लानुभएको म 12 वर्षको हुँदा।
हो, स्कुलै थिएन जुन बेला होइन। ए भारतमा,
भारतमा 1966बाट चाहिँ म भारतमा पढेको नि, तुर आसाममा।
भारत जानुभयो। ए
त्यसरी शिक्षाको महत्त्व बुझेको हुनाले उहाँहरूलाई श्रेय दिन्छु म। अनि मेरो अब विवाह भइसकेपछि मेरो श्रीमतीले मलाई एकदमै मेरो जिन्दगीमा टेवा दियो।
ठुलो टेवा दिनुभयो। अब छोराछोरीलाई चाहिँ कसरी हेर्नुहुन्छ
छोराछोरीहरू आफूले जस्तो कल्पना गरे, जस्तो बनाउन चाहे त्यस्तै भयो है।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ?
म एकदम खुसी। मेरो छोराछोरीहरूमा पनि त्यो हाम्रो जिन्स हुन्छ नि, त्यो गएको छ।
हो हो,
छोरा अहिले सिनियर डक्टर हो, यो चाहिँ के अरे डायमन्ड के अरे यो जिलिङम हस्पिटलमा चाहिँ क्यान्सर डिपार्टमेन्टको हेड छ। अनि नेपाली मध्येमा सबैभन्दा पहिला यो मेडिकल क्षेत्रमा एकैचोटि मेजर पदमा चाहिँ कमिसन भएको मेरो छोरा डाक्टर सुदर्शन गुरुङ है।
ओ हो हो हो,
अन्त छोराले आफ्नो बाटो ल्याइसक्यो। अनि छोरी पनि राम्रो छ, छोरी पनि एकदमै
आफ्नो घर परिवार राम्रै थामेर खाएकी छिन्।
पर्छ। अनि उहाँ युकेमा किङ्स कलेजको चाहिँ एकाउन्ट शाखाको चाहिँ म्यानेजर छ अहिले।
ओ ठुलै रहेछ नि त उहाँ त।
तिनीहरू सबै यिनीहरू आफ्नो ठाउँमा छ, सेटल भयो।
सेटल भइसक्यो उनीहरू। हजुर,
अनि त्यो भएको हुनाले म धेरै ह्याप्पी छु। त्यो भएर तपाईँले भन्यो ट्रायङ्गल, कहिले नेपाल, कहिले हङकङ, कहिले युके हुन पाएको छु म।
त्यो क्या अवश्य पनि।
भयो।
अब तपाईँको जीवनयात्रा यसरी नै सधैँ बगिरहोस् र हाम्रो नेपाली पाठकहरूले चाहिँ नि तपाईँको नयाँ नयाँ रचना र कृतिहरू चाहिँ पाइरहौँ भन्ने चाहिँ म यहाँलाई कामना र चाहिँ एउटा अनुरोध जस्तो पनि गर्न चाहन्छु, धेरै ल्याउनुहोस् भनेर होइन। अब यो अलिकति कार्यक्रमको अन्तिममा अहिले हामी हङकङमा पनि छौँ, कार्यक्रम वाचन पनि एकदम राम्रो साथ भयो र अहिले विश्वभर हेरेर रहनुभएका जुन हाम्रो अनलाइनमा हेरिरहनुहुन्छ उहाँलाई चाहिँ नेपाली साहित्यबारे थोरै तपाईँले जानेका कुराहरू एउटा के अरे सुझावको रूपमा राखिदिनुहोस् न।
नेपाली भाषा साहित्य हामी जहाँ जहाँ पुग्छौँ, हामी एथनिसिटीको हिसाबमा चाहिँ जहाँ पुगे तापनि नेपाली लेख्नुपर्छ होइन। त्यसपछि फेरि तपाईँको नामको अघि तपाईँको थर छ नि, त्यो कहिले पनि मेटिन्न। त्यसो भएको हुनाले आफ्नो पहिचान र आइडेन्टिटीको लागि यति बेला हामी विदेशमा रहन्छौँ भने हामीले चाहिँ आफ्नो भाषा साहित्यलाई चाहिँ जहिले पनि बचाउनुपर्छ र हाम्रो संस्कार परम्परा छ त्यो लिगेसीलाई चाहिँ कहिले पनि भुल्न हुँदैन। र हामी पछिको चाहिँ सन्ततिको लागि चाहिँ हामी अहिले नै चिन्तित हुनुपर्छ र हामीले जहाँ जहाँ पुग्छौँ त्यहाँ त्यहाँ हामीले आफ्नो चाहिँ एउटा पहिचान बनाएर भाषा साहित्यलाई मर्न दिनु हुँदैन। त्यसको लागि हामीले विविध अरू अरू राष्ट्रका अरू अरू भनौँ न जातिका मानिसहरूको सिको पनि लिन सक्छौँ। जस्तो कि चाइनिजहरू जहाँ जान्छ उनीहरूको आफ्नो चाइना टाउन हुन्छ।
हजुर, उनीहरूको त आफ्नो टाउन नै बनाएर बसेका छन्,
भारतीयहरू जहाँ जान्छ उनीहरूले आफ्नो कहिले पनि छोड्दैन। त्यसो भएको हुनाले हामीले आफ्नो भाषा साहित्यलाई चाहिँ, भाषालाई चाहिँ सबभन्दा पहिला त भाषालाई चाहिँ बचाएर राख्नुपर्छ। त्यो अनि जति पनि नयाँ जति पनि सर्जकहरू साहित्यकारहरू हुन्छ, लेख्दै जानुहोस्, लेख्दै जानुहोस्, सिर्जना गर्दै जानुहोस्। यो तपाईँको विवेक परिष्कृत हुँदै जान्छ। त्यसै कारण लक्ष्मीप्रसाद देवकोटाले के भन्नुभएको थियो भन्दाखेरि विवेकशील मान्छे नै धनवान हुन्। तपाईँको धन सम्पत्ति यहाँ तपाईँ छोडेर जानुहुन्छ, तर तपाईँ विवेकशील भएर तपाईँले सिर्जना गर्नुहुन्छ भने तपाईँको चाहिँ कृति यहाँ रहन्छ अनि तपाईँ चाहिँ कहिले पनि मर्नुहुन्न, जहिले पनि अमर अजर भइरहन्छ हुन्छ।
अजर अमर हुन्छ। हजुर, अवश्य पनि आजको यस समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही भन्न चाहन्छु। धन्यवाद तपाईँलाई। अब तपाईँ मेरो सम्बन्ध पहिल्यैदेखि नै थियो है।
हजुर।
आजको यो समय दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु। त्यस्तै सम्पूर्ण हङकङयाली, सम्पूर्ण विश्वभरि छरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब आउँदै गरेको लोसार, गुरुङहरूको लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर।
साथै न्यु इयर 2025को पनि तपाईँहरूलाई नजिकै आइसक्यो, शुभकामना, सुस्वास्थ्य, दीर्घायु रहून् भन्ने मेरो मङ्गलकामना छ।
अब नजिकै आइसक्यो होइन? हजुर।
धन्यवाद।
हस् त, यति भन्दै आजको यस कार्यक्रमबाट हामी पाहुना सुमल कुमार गुरुङ वरिष्ठ साहित्यकार र म टङ्क सम्माम्पी एकसाथ बिदा हुन चाहन्छु।
हस्
बिदा हौँ है त। हस् त, नमस्ते।
हस्, धन्यवाद। नमस्ते।